पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जाउँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। हा भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, ए हाय हाय फसाउन नखोज। राम्ररी ठानेर भन्न त मिलेन हैन। कति गरौँ रुँदै म एक्लै गाउँ बेसी, कहिले आउँछौ फर्केर ओ मेरो परदेशी, साउदी मलेसिया। धन कमाउन साउदी मलेसिया, बस्छु है पर्खी छिट्टै आऊ फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। नमिठो गङ्गा जल भयो घुटुकै बाडुली लाया, नराम्रो बिउ भयो प्यारा रातिमा सपनी आया। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, हे मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु रामारोशन अनलाइन टिभीको अर्को नयाँ भिडियोबाट। म गोविन्द सोडारीको। विभिन्न ठाउँबाट नयाँ रोचक तथा अनौठा प्रतिभाहरूलाई हामीले स्थान दिइरहेका छौँ। यतिखेर हामीसँग एकजना नव कलाकार हुनुहुन्छ, उहाँको भिडियो हामी प्रस्तुत गर्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। अब लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। स्वागत छ रामारोशन अनलाइन टिभीमा।
हजुर धन्यवाद।
तपाईँको परिचय खुलाइदिनुहोस् न,
मेरो नाम काजल जोशी,
कता बस्नुहुन्छ?
घर त कुइने हो तर बसाइ चाहिँ टिकापुरमा।
तपाईँ मिठो गीत गाउनुहुन्छ भन्ने सुनेका छौँ। सबैभन्दा पहिले दर्शकहरूको लागि एउटा गीत पस्किन्छु र त्यसपछि हामी कुराकानीलाई जोड्छौँ।
ओके, अहिले एकदमै चर्चित गीत लालुमै गाउँछु, विष्णु माझीको आवाजमा रहेको। पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जाउँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। ओके धन्यवाद।
मलाई पनि यो गीत एकदमै मनपर्छ, किन भन्दाखेरि एकदमै अहिले चलेको गीत पनि हो, सबै दर्शकहरूले पनि मन पराइदिनु भएको छ होइन।
हजुर,
तपाईँलाई मनपर्ने कस्ता कस्ता गीतहरू मनपर्छन्, कस्ता कस्ता गीतहरू गुनगुनाउनुहुन्छ तपाईँले?
अब मलाई चाहिँ सबै खाले गीत मनपर्छ होइन। अब गुनगुनाउन पनि अब सबै नै गाउँछु, यही गाउँछु भनेर त भन्न मिल्दैन।
जस्तै लोकगीत, आधुनिक भयो, पपहरू भयो,
म धेरै जस्तो त लोकगीत नै गाउँछु,
लोकगीततिरै फोकस छ, इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट छ हजुर, चाहना रुचि होइन।
हजुर,
फेरि अरू गीतहरूभन्दा पनि अलिकति सहज लाग्छ कि मलाई दोहोरी गीत गाउन, त्यही भएर पनि होला।
तपाईँ कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ के अरे होइन? कस्तो छ यो क्षेत्रमा, लोकगीत सङ्गीत क्षेत्रमा चाहिँ कतिका अप्ठ्याराहरू छन्, के छ तपाईँको बुझाइमा?
अहिले चाहिँ कस्तो भने अब पुरानो भाकाहरू, लोक भाकाहरू चाहिँ बिचमा एकचोटि हराएको थियो जस्तो लाग्छ कि। कस्तो छ भने अहिले विभिन्न किसिमका लाइभ दोहोरीहरू चलिरहेको छ होइन। पहिले पहिले चाहिँ एकदमै गाउँ बेसीमा लोक भाकाहरू गीतहरू गाइन्थ्यो। मेरो बुझाइमा के लाग्छ भने एकचोटि बिचमा चाहिँ अब मान्छेहरू होइन सहरतिर झऱ्यो भने अलिकति बाहिर विदेशीहरूको नक्कल हुन्छ नि, देखासिकी, त्यसले गर्दाखेरि अलिकति लोक भाकालाई पछाडि परेको हो जस्तो पनि लाग्छ होइन। तर अहिले चाहिँ अब यो विभिन्न किसिमको मिडियाहरू मार्फत लाइभ दोहोरीहरूले गर्दाखेरि चाहिँ एकदमै लोक भाकाहरू जताततै घन्केको सुनिन्छ, अलिकति मन खुसी हुन्छ।
हामी एउटा गीत सुन्छौँ फेरि दर्शकहरूको लागि।
मबाट अहिले एकदमै यो बिचमा चाहिँ लोकगीतहरूलाई नमन पराउने मान्छेहरू चाहिँ अलिकति हुनुहुन्थ्यो कि, जस्तै अहिले प्रकाश सपतले एकदमै राम्रो गीत ल्याउनु भएको छ बजारमा होइन, जसले बिल्कुलै लोकगीत मनै पराउँथेन, सुन्दै सुन्थेन भने पनि त्यो मान्छेलाई पनि सुन्ने बनाएको छ कि यो गलबन्दी गीतले। त्यही गीत मिठो गाउन चाहन्छु एकचोटि। हा भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, ए हाय हाय फसाउन नखोज। राम्ररी ठानेर भन्न त मिलेन होइन।
सोझी ठानेर।
हजुर,
तपाईँलाई मनपर्ने गायक र गायिकाको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
सर्वप्रथम पहिलो नम्बरमा विष्णु माझी,
हजुर, गायक
गायकमा चाहिँ गोपाल नेपालजी।
विष्णु माझीको गीत त सुन्यौँ हामीले।
गोपाल दाइको
हजुर,
उहाँले चाहिँ धेरै गीत गाउनु भएको छ, मसुरी खेत त मसुरी पनि गाउनु भएको छ होइन। एउटा अहिले चाहिँ एकदमै कति गरौँ रुँदै म एक्लै गाउँ बेसी, कहिले आउँछौ फर्केर ओ मेरो परदेशी, साउदी मलेसिया, धन कमाउन साउदी मलेसिया, बस्छु है पर्खी छिट्टै आऊ फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ।
हुन्छ, हामी सुनौँ एउटा।
कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो देशमा बेरोजगारीको कारणले गर्दाखेरि बाहिर जानु परेको छ होइन। त्यस्तै त्यस्तै अब विदेशमा हुँदाखेरिको पीडा अनि विदेशमा रहेको मान्छेलाई पर्खिँदाको गाउँघरमा बस्दाखेरिको स्वदेशीको पीडा होइन समेटेर एकदमै राम्रो गीत बनाउनु भएको थियो, एकदमै मन पर्यो।
सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूको प्रतिनिधित्व गर्छ जस्तो लाग्छ मलाई यो गीतले, किन भन्दाखेरि उहाँहरूको पीर, व्यथा, दुःख, कष्ट र घर परिवारलाई सम्झिँदाको त्यो पलहरूलाई चाहिँ यो गीत र भिडियोमा चाहिँ कैद गरिएको छ।
हजुर हजुर।
मैले पनि हेरेको छु यो भिडियो। जस्तो तपाईँलाई घर परिवारबाट कस्तो छ साथ सहयोग, अनि साथीभाइहरूले के भन्नुहुन्छ, यो राम्रो अथवा नराम्रो कस्तो छ, के छ?
अब म चाहिँ अब गाउँमै जन्मिएको होइन, जन्मिन त म इन्डियामा जन्मेको, तैपनि अब बाल्यकाल चाहिँ गाउँमै बित्यो। अब गाउँको मान्छेहरूले त्यही हो कुराहरू बुझ्दैन, अलिकति साङ्गीतिकतिर लागेको मान्छेहरू अब अलिकति हेर्ने दृष्टिकोणै फरक हुन्छ कि गाउँमा बसेको मान्छेको, किनभने उनीहरूलाई त अब उनीहरूको कन्सेप्ट के छ भने अलिकति नेगेटिभ नै हुने कि। त्यस्तो अब खासै त घरमा पनि तैँले चाहिँ गाउनै हुँदैन भन्ने पनि छैन, त चाहिँ गायिकै हुनुपर्छ भन्ने पनि त्यस्तो छैन। तर साथीभाइहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, राम्रो छ अगाडि बढ्नु होइन, ठिकै छ, यो क्षेत्रमा अलिकति केही गर्न सक्यो भने पनि अलिकति नाम, मलाई त नाम कमाउनु हो कि, नामको साथसाथमा दाम पनि छ अलिकति भयो भने भन्ने थियो। त्योभन्दा पनि मेरो एउटा इन्ट्रेस्ट पनि हो, रुचि पनि हो।
एउटा गीत सुन्छौँ हामी, त्यसपछि फेरि कुराकानी गर्छौँ।
हजुर, अहिले चाहिँ एकदमै मान्छेहरूलाई पनि धेरै बिगारेको पनि छ फेसबुकले होइन, धेरै सपारेको पनि छ कि। एउटा फेसबुककै सन्दर्भमा रहेको एउटा गीत गाउँछु। हे पाइन छिर्न मायाको स्वरमा बित्यो जुनी, ए लर्याङ लुरुङमा दाईको सालाले, गाउँमा पनि सताउँथ्यो दाईको सालाले, सहर पसे बिगारे रोदी अनि भट्टीवालाले, झन् बर्बाद बनाए फेसबुकवालाले। हजुर धन्यवाद।
बर्बाद बनाएकै हो त दाइको सालाले ताकेकै हो कि कसो हो गीत मात्र?
होइन, मेरो चाहिँ दिदी चाहिँ हुनुहुन्न होइन, दाईको साला पनि कोही पनि हुनुहुन्न।
यस्तै यस्तै अहिले फेसबुकहरूमा धेरै मान्छेहरू बिग्रेको पनि सुनिन्छ, धेरै मान्छेहरू अगाडि जस्तै यस्तै अगाडि बढेको पनि सुनिन्छ। एकदमै राम्रो पनि गरेको छ, राम्रोसँग सदुपयोग गर्ने मान्छेलाई त्यस्तै हो।
फेसबुकबाट धेरै अभियान पनि राम्रा राम्रा कामहरू पनि भइरहेका छन्।
हजुर एकदमै अहिले चाहिँ यो मिडियाहरूमा आउनु पनि सजिलो छ फेसबुकबाट होइन। राम्रो काम पनि जसले बुझ्छ, जसले सही सदुपयोग गर्न सक्छ त्यो राम्रो गर्ने त हो नि होइन र?
भेट हुँदा चाहिँ हामीले देउडा पनि सुनेका थियौँ, त्यो देउडा पनि सुन्छु, किन भन्दाखेरि सुदूरपश्चिमेली दर्शकहरू पनि हामीसँग टन्नै हुनुहुन्छ, उहाँहरूको लागि पनि एउटा देउडा।
हजुर, रेखा जोशी दिदीले गाउनुभएको एकदमै राम्रो छ होइन, तैपनि म सानो प्रयास गर्छु। हे साई र म परेवा जोडी घुटुकै बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, नमिठो गङ्गा जल भयो घुटुकै बाडुली लाया, नराम्रो बिउ भयो प्यारा रातिमा सपनी आया।
एकदमै मिठो गाउनुभयो, देउडा पनि तपाईँलाई आउँदो रहेछ, तर तपाईँले प्रयास गर्नुपर्छ अझै जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामी सुदूरपश्चिमेली भएको कारणले पनि सुदूरपश्चिमको यो लोकभाका जुन छ देउडा संस्कृति, यसलाई बचाइराख्नुपर्छ जस्तो लाग्छ। कति वर्षकोदेखि गीत गाउन थाल्नुभयो, कसरी सुरु गर्नुभयो यो यात्रा?
अहिले चाहिँ म 19 वर्षको भएँ होइन। गीत गाउन थालेको चाहिँ सानै हुँदाखेरि नै हो। एकदमै गीतमा धेरै इन्ट्रेस्ट थियो, रुचि पनि थियो होइन।
कस्तो मेलापाततिर बाख्रा चराउन जाँदाखेरि गाउनुहुन्छ हो कि कस्तो घरमा एक्लै गुनगुनाउने कस्तो गर्नुभएको थियो,
होइन, हुन त अब म गाउँको छोरी होइन, गाउँमै जन्मेको। मैले खासै मेलापात चाहिँ गरेको छैन, पहिलादेखि सहरमै बसेर पढेको, त्यही भएर अब मेलापात चाहिँ खासै म गइनँ।
कसरी सुरु गर्नुभयो?
गाउँ घरमा एकदमै गुनगुनाउँथेँ, स्कुलहरूमा पनि सानो सानो प्रोग्राम हुन्थ्यो, ल अब काजलले गीत गाउनुपर्छ भनेर साथीहरूले चाहिँ नाम टिपाइदिनु हुन्थ्यो होइन, एकदमै खुसी लाग्थ्यो। अनि त्यही होला, अब अलिकति सानो हुँदाखेरि चाहिँ गीत सङ्गीतलाई खासै बुझेको पनि थिएन, अहिले पनि बुझेको छैन होइन, भर्खर सुरुवात हुँदैछ। अब अलिकति केही सिक्नु पर्ला, अब सुधार गर्नुपर्ने त धेरै होला होइन, आफूमा कमी कमजोरीहरू पनि धेरै छ।
हुन्छ,
हजुर एकदमै त्यही हो। 3-4 क्लासमा पढ्दाखेरिदेखि चाहिँ अलिकति स्कुलमा कुनै कार्यक्रम भयो भने गीतहरू गाइन्थ्यो, त्यस्तै हो।
स्कुलको प्रोग्राम बाहेक अरू कुनै मेला महोत्सवमा गाउनु भएको छ कि छैन?
अब हाम्रो आफ्नै गाउँमा होइन तिजहरू हुन्छ, तिजहरूमा स्टेज प्रोग्रामहरू हुन्छ, त्यसमा पनि गाइएको छ।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ, एउटा गीत सुन्छौँ र त्यसपछि तपाईँबाट छुट्टिन्छौँ।
हजुर एकदमै अहिले एकदमै धेरै, एकदमै धेरैभन्दा धेरै भ्युजहरू ल्याएर होइन, एकदमै चर्चित गायक कुलेन्द्र विश्वकर्मा दाई अनि विष्णु माझीको आवाजमा रहेको सालको पातको टपरी गाउँछु है। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, हे मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति गोविन्द नलाउ पछि हल्लाइको। धन्यवाद।
अन्तिममा रामारोशन अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आज सर्वप्रथम त हजुरले आज मेरो इन्टरभ्यू लिनुभएकोमा होइन एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ अङ्कित सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि हाम्रो रामारोशन अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण श्रोताबिनहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। केही कमी कमजोरीहरू छन् भने सुझाव सल्लाह पनि दिनुहोला पनि भन्न चाहन्छु। एकदमै।
व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी यात्रा सफल र सुखद रहोस्, तपाईँलाई पनि शुभकामना।